नेपाल सरकारले घोषणा गरेको 2020 जुन प्रोग्राम छ, यसको लक्षित उद्देश्य हासिल गर्नको लागि नेपाली सेनाले प्याराग्लाइडिङ विधामा कसरी सहयोग गर्न सक्छ, यसको क्षेत्र व्यापकता बनाउनेदेखि लिएर यसका टेक्निकल पाटोहरूमा नेपाली सेनाको योगदान के रहन्छ, यो सम्बन्धमा हामीले पहिलादेखि नै एउटा अनुसन्धान गरेर हाम्रो नेपाली सेनाका 23 जना खेलाडीहरू अहिले हामी तालिममा पनि राखिरहेछौँ। उहाँहरूले तालिम गरिरहनु भएको छ, एउटा बेसिक स्तरको तालिम सकिसकेको छ र दोस्रो चरणको तालिममा प्रवेश गर्दै हुनुहुन्छ। अब उहाँहरूले पनि अहिले सबै यसमा यही कार्यक्रममा खटिनु भएको छ। यसमा यसपटकको यो वर्ल्ड कप एसियन टुर 2020मा चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ हामीले अहिलेसम्म हाम्रो नेपालमा रहेको प्रविधिलाई म्याक्सिमम प्रयोग गरेका छौँ। यसको उदाहरणको लागि चाहिँ हामीले एउटा भिजुअली मोनिटर गरेर यो मान्छे कति नम्बरको पाइलट कहाँ उड्दै हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले उहाँहरूको लोकेसन कहाँनिर छ त्यो हेर्न मिल्ने, एउटा उसमा स्क्रिनमा हेर्न मिल्ने त्यो खालको प्रविधि सँगसँगै अनि हाम्रो नेपाली सेनाको ट्रुप्सहरू, हाम्रो ट्रुप्सहरू चाहिँ ग्राउन्डमा हुनुहुन्छ, उहाँहरूलाई विभिन्न अपरेटिङ बेसमा राखेर भिजुअली तलबाट ग्राउन्डबाट पनि उहाँले यो मान्छे कहाँ छ, यो पाइलट यति नम्बरको पाइलट कहाँ उडिरहनु भएको छ त्यो पनि हामीले हेरेका छौँ। यो दुइटै प्रविधि प्लस ग्राउन्डमा चाहिँ ट्रुप्स अन the ground दुइटै चिजलाई मिक्स गरेर यसपालिको हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। यसमा अहिलेको हकमा चाहिँ तीनवटा अपरेटिङ बेसहरू सञ्चालन छन्, एउटा अर्मला, एउटा लाचोक घाचोक र एउटा चाहिँ खोराको मुख। त्यो साइडमा तिनवटा साइडमा यो हाम्रो चाहिँ ग्राउन्डमा ट्रुप्स अहिले खटिरहनु भएको छ, बसिरहनु भएको छ। उहाँले त्यो ठाउँबाट पनि मोनिटर गर्नुभएको छ, हामीले स्क्रिन पनि हेरिरहेको छौँ र यो क्षेत्रमा टेक अफ गर्दाखेरि हाम्रो डक्टर सहितको टिम हामी यहाँ बसिरहेको छौँ। हामीले चाहिँ यो प्लेटफर्म यो नेपाली सेनाको सुरक्षाबाट नेपाली सेनाले के सहयोग गर्न सक्छ उहाँ यो अर्गनाइजर कमिटीलाई यो खालको चाहिँ हामीले अध्ययन गरिकन उहाँहरूसँग बसेर एक चरणको छलफल गरेर बेस्ट सम्भाव्यताहरू के छन् त्यसलाई अध्ययन गरेर अनि अहिले हामीले चाहिँ हाम्रो इफोर्ट चाहिँ अहिले त्यसरी हाम्रो प्रयास चाहिँ यसरी सहयोग गर्ने प्रयास चाहिँ जारी रहेको छ।
प्रतियोगिताको अन्तिम अन्तिम सङ्घारमा आइराख्दाखेरि साँच्चै यो अहिलेको पहिलोचोटि रेस्क्युमा चाहिँ अब तपाईँहरू खटिराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ अहिलेकोसम्म
हाम्रो अर्गनाइजर साथीहरूले पनि उहाँहरूले पनि यो कुराको चाहिँ अनुभव गर्नुभएको छ, अनुभूति भएको छ। पहिला पहिलाको भन्दा यसपटककोमा चाहिँ सुरक्षाको दृष्टिकोणले एकदम धेरै नै उल्लेख्य सुधार भएको छ। यो प्लेटफर्मले गर्दाखेरि अहिले जुन हाम्रो पृष्ठभूमि बन्यो, सुरक्षाले जुन गर्यो, यसले चाहिँ हामीले हाम्रो नेपाल, हाम्रो देशको इमेज र हाम्रो क्षमता कति छ, यो प्याराग्लाइडिङ एयर स्पोर्ट्स, यो साहसिक गेम यो आयोजना गर्न हामी कति सक्षम छौँ, यो कुराहरू पनि देखिन्छ। यसले यो हाम्रो क्षमता, हाम्रो स्किल यसले प्रोजेक्ट गर्छ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ। अब यसमा चाहिँ अब यो अलिक फरक भनेको मैले यसपालि देखेको हामीले हाम्रो देशको एउटा चाहिँ नेम एन्ड फेम हामीले बढाउनु पर्नेछ, हाम्रो चाहिँ हाम्रो क्षमता यतिसम्म देखाउनु पर्नेछ। यसमा चाहिँ हामीले कुनै पनि चिज बाँकी राखेका छैनौँ। नेपाली सेनाको तर्फबाट यो सबै चिज हाम्रा सबै रिसोर्सेसहरू, हाम्रा चाहिँ ट्रुप्सहरू, म्यान पावरहरू सबै ठाउँमा खटाउन गर्नुसम्म हामीले जति गर्न सकिन्छ त्यति चाहिँ हामीले गरेका छौँ।
पनि भनिदिनु।
अब यो जुन ग्राउन्डबाट हाम्रो ट्रुप्सहरू अहिले ग्राउन्डमा हुनुहुन्छ, उहाँहरूले त्यो क्षेत्रमा सम्भाव्य हेलिकप्टर ल्यान्ड गर्न सक्ने सम्भाव्य ठाउँ र प्याराग्लाइडिङलाई अप्ठ्यारो पर्ने ठाउँहरू त्यो पहिचान गरिकन, त्यो पहिचान भएर त्यो ठाउँ पत्ता लगाएर त्यो ठाउँको नजिक नजिकमा बसेर हाम्रो बेस बनाएर बस्छ।
Thank you.
बाट नै यस्ता हेलिकप्टरहरू चाहिँ प्रोभाइड गर्नुपर्ने थियो। अहिले नेपाल सरकार अन्तर्गत रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको चाहिँ हेलिकप्टर चाहिँ हामीले यहाँ स्ट्यान्ड बाईमै देख्न सक्छौँ र यो चाहिँ कम्पिटिसनको दौरानभरि चाहिँ यो यहीँ नै रहन्छ र कुनै पनि अप्ठ्याराहरूमा चाहिँ कुनै पनि बेलामा चाहिँ यसलाई चाहिँ मोबिलाइज गरेर चाहिँ रेस्क्यु गर्न सक्नेको लागि चाहिँ हामीले यहाँ राखेका छौँ। र यसले चाहिँ अब यो यत्रो वर्ल्ड कप गर्दाखेरि चाहिँ यो सम्भवतः देशमा नेपाली सेना, त्यो देशको चाहिँ नेपाली सेनाले चाहिँ राखेको हेलिकप्टर मध्येमा मैले देखेकोमा चाहिँ यो दोस्रो पटक हो, किनभने यो पहिला चाहिँ इन्डोनेसिया एसियन गेम्समा चाहिँ नेपाली सेना उनीहरूकै सेनाले चाहिँ हेलिकप्टर दिएको थियो भने नेपालमा पनि यसरी चाहिँ नेपाली सेनाका चाहिँ रेस्क्यु टिम लगायत हेलिकप्टर यसरी राखिएको चाहिँ यो चाहिँ एकदमै ठुलो कुरो हो। र यहाँ आएका चाहिँ विदेशी झन्डै झन्डै 90 पाइलटहरूलाई चाहिँ यो देख्दाखेरि एकदमै खुसी छन्, उनीहरूको कन्फिडेन्स लेभल एकदम हाई छ र यसले देशकै चाहिँ उच्च चाहिँ छविलाई चाहिँ एकदम उच्च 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 बनाएको छ। यसले गर्दाखेरि आउने भविष्य अरू च्याम्पियनसिपहरूलाई पनि अरू चाहिँ पाइलटहरू पनि आउने प्रोत्साहन चाहिँ यसले गर्छ।
जस्तो तपाईँ अब संयोजकको नाताले आज चौथो दिनको यो प्रोग्राम चलिरहँदा कतिको उत्साही हुनुहुन्छ?
अब हामी अस्तिसम्म चाहिँ अब वेदरको कारणले गर्दाखेरि चाहिँ हामीले टास्क बनाएर पनि कति बेला चाहिँ पानी परेको कारणले टेकअपबाटै क्यान्सल गर्नु पऱ्यो, कतिपय चाहिँ उड्दा उड्दै पनि क्यान्सल गर्नुपर्ने सिचुएसन थियो। र हिजो चाहिँ एकदमै राम्रो टास्क भयो, झन्डै झन्डै 42 किलोमिटर टास्क छ र आज चाहिँ हामीले झन्डै झन्डै 52 किलोमिटर 54 किलोमिटरको टास्क जस्तो बनाएका छौँ। पाइलट एकदम उत्साहित छन्, वेदर एकदमै राम्रो छ, हिमाल खुलिएको छ। यसले चाहिँ भनौँ न यो भिजिट नेपाल 2020ले जुन हामीले मनाइरहेका छौँ, यसले पनि यत्रो चाहिँ विदेशी पाइलटहरू चाहिँ आउँदाखेरि चाहिँ र पोजिटिभ मेसेज चाहिँ यसले सन्देश दिन्छ र यो खालको चाहिँ मेसेजले चाहिँ यो मार्केटिङले गर्दाखेरि चाहिँ आगामी अरू महिनाहरूमा पनि पर्यटकहरू आउने अथवा सोलो भिजिटर पाइलटहरू आउने चाहिँ बढ्दो क्रम हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
I'm the meet director, and I'm okay. So I'm Bill Hughes. I'm the meet director, and I'm with the PWC. I'm the general secretary, and we're here with the first leg of the Asian tour. And hopefully this can be a regular World Cup in the future. It's looking really good today. It's already working, and I think we're going to have a really good task. Organization has been fantastic. We've got a Army helicopter on launch, just in case there's anything wrong. There's like tons of help from the Army, which is fantastic, and lots of help from the Nepali Air Sports Association. So I think this is going to be a good day today, a good competition, and a good place to have a World Cup in the future.
आयोजकको नाताले अब यो चौथो दिनसम्म आइपुग्दा तपाईँलाई कस्तो लागिरहेको छ, कति उत्साही हुनुहुन्छ भनिदिनु।
गेमको बारेमा।
यो PWCA Asian Tour 2020 आज चाहिँ पाँचौँ दिनमा रनिङ हुँदैछ र हामीसँग दुईवटा टास्क कम्प्लिट भइसकेका छन् र दुई तिनवटा टास्क कम्प्लिट भयो भने यो खेल एकदमै राम्रोसँग सक्सेस भएको मानिन्छ। र बिचमा 2-3 दिन वेदर अलिकति राम्रो भएन, तापनि आउने उड्ने र जाने कुरा चाहिँ भयो। आजको वेदर र हिजोको वेदरले सपोर्ट गरिरहेको छ, त्यस कारणले अब यो गेम चाहिँ यसको वर्ल्ड कपको मान्यता अनुसार यो सक्सेसै भएको मानिन्छ। यो 20 देशका 94 जना खेलाडी छन्। यसमा चाहिँ 8जना महिलाहरू पनि छन् र नेपाली 13 जनाले भाग लिएका छन्। र अहिले चाहिँ यो सामूहिक रूपमा चाहिँ टिममा चाहिँ कोरियनको टिम अगाडि बढेको छ भने नेपाली टिम चाहिँ सेकेन्डमा छ र अरू चाहिँ त भोलि नै लास्ट यसको रिजल्ट हुन्छ। त्यसले को यसको चाहिँ ओभरअलमा को हुन्छ, अब यसको नेपाल च्याम्पियनसिप पनि छ, त्यसमा चाहिँ को सिलेक्सन हुन्छ भने भोलि नै जाहेर हुन्छ।
यो गेम चाहिँ तपाईँले खास गरी।
अब यो 19औँ संस्करण हो अहिले चाहिँ, यस हिसाबले 19 पटक भइसक्यो भन्ने कुरा भयो। र यसको मूलभूत उद्देश्य भनेको पर्यटन प्रवर्धन, खेलको माध्यमबाट पर्यटन प्रवर्धन हो र नेपाली प्याराग्लाइडिङ खेलाडीहरूलाई पनि आफ्नो दक्षता र क्षमताको अभिवृद्धि गर्ने, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ नेपालले पदकहरू चाहिँ हासिल गर्न सकोस्। र इन्डोनेसियामा भएको गेममा जुन एसियन गेममा नेपालले दोस्रो पदक प्राप्त गर्यो, यही 19औँ संस्करणसम्म भएका गेमहरूको एउटा परिणाम पनि हो। त्यस कारणले यसलाई खेलाडीको क्षमता अभिवृद्धि र पर्यटन प्रवर्धन नै यसको मूल लक्ष्य हो। हिसाबले या यो प्याराग्लाइडिङको बढी अहिले गेस्टहरू चाहिँ चाइनिज गेस्टहरू बढी नै छन्, त्यसपछि युरोपियनहरू पनि र एसियनहरू पनि धेरै छ र सबैभन्दा धेरै चाइनिजहरू छन्। अहिले कोरोनाको कारणले चाइनिजहरू नआउँदाखेरि यहाँ 125 जना खेलाडी हुनुपर्नेमा पनि कमी भयो र अन्य सबै प्याराग्लाइडिङ पनि अहिले यतिखेर टेन्डमहरू पनि एकदमै कम छ। यसको प्रभाव यो चाइनिज मार्केट नै प्याराग्लाइडिङको अलिक ठुलो मार्केट छ।